अल्कलाइन वाटर चाहिँ हामीले खाएको खाना पेटमा एसिड बन्छ, यसलाई ब्यालेन्समा ल्याउनका लागि, शरीर स्वस्थ राख्नका लागि यो खाना एकदमै जरुरी हुन्छ। यसो मैले कागती, अदुवा, काँक्रो, पुदिना रातभरि भिजाएर बिहान खाली पेटमा खाएको छु। हजुरहरूले पनि अन्य धेरै कुराहरू हालेर बनाउन सक्नुहुन्छ घरैमा। यसरी अल्कलाइन वाटर खायो भने चाहिँ विभिन्न रोगहरूबाट बच्न सकिन्छ। त्यसैले मैले चाहिँ हप्तामा एकचोटि भए पनि यसरी अल्कलाइन वाटर बनाएर खाने गर्दछु। यता चाहिँ देख्न सक्नुहुन्छ, मैले बिहानको खाना रेडी गर्दैछु। बिहानको खानामा चाहिँ यहाँ कोदोको ढेँडो अनि यता चाहिँ मासु बनाउँदै हुनुहुन्छ मेरो बुढोले। अनि खाना खाएर भ्याइसकेपछि चाहिँ म चाहिँ लागेँ यहाँ लसुन सुकाउनको लागि। यो चाहिँ हिजो मैले टिपेको लसुन हो। अनि यसपालिको लसुन चाहिँ खासै राम्रो आएन, यति भयो नि मैले घाममा लएर सुकाइदिँदैछु। एक दुई दिनको मजाले घाममा सुकाइसकेपछि चाहिँ हामीले यो एक वर्षको लागि चाहिँ खानाको लागि मजाले झुन्डाएर राख्ने गर्दछौँ। मेरो नानी पाउँदा चाहिँ मैले सिएस गरेको कारणले मलाई पछाडिको ब्याक पेन चाहिँ यति गाह्रो हुन्छ अनि खप्नै नसक्ने भएर धेरै नै भइसकेको थियो नि त। त्यही भएर आज चाहिँ म सकि नसकी भए पनि हस्पिटल जाँदैछु। अनि हस्पिटल गएर यसरी टिकट काट्दै हुनुहुन्छ मेरो बुढो। अनि मैले चाहिँ यसरी भिडियो बनाएँ। यति दुख्छ नि साथीहरू, हजुरहरूलाई त्यस्तो दुख्छ कि दुख्दैन? मलाई चाहिँ लास्टै दुख्छ। आजको भिडियो चाहिँ अलिक छोटो भयो, त्यही पनि हजुरहरूलाई कस्तो लाग्यो? Thank you for watching. Okay, bye.